वराहकल्पे वैवस्वतः मन्वन्तरे अष्टाविंशति तमे कलियुगे कलि प्रथमचरणे एकविंशः षट् कोटिः अष्टालक्ष त्रिपञ्चाशत् सहस्र चतुर्विंशतिः उत्तर सृष्टि संवत्सरे 80 उत्तर 20 सहस्र सप्तमे पिङ्गल कालवित्तनाम्नि विक्रम संवत्सरे श्री सूर्य उत्तरायणे ग्रीष्म ऋतौ आषाढ मासे।
त्यसै गरी आजको यस 10औं अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष आदरणीय व्यक्तित्व राजकुमार वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो कृष्ण भाइ। यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका हाम्रा पतञ्जलि योग समितिका अध्यक्ष एकनारायण गौतम गुरुजी हुनुहुन्छ र यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मान्य सम्मान्य नै हुनुहुन्छ, राजु दाई हुनुहुन्छ, शुक्लागण्डकी वडा नम्बर 4 का अध्यक्ष हुनुहुन्छ र हाम्रा यस पतञ्जलि योग समितिका जति पनि आजीवन सदस्य हुनुहुन्छ, जिल्ला महिला प्रभारी हुनुहुन्छ, जिल्ला युवा अध्यक्ष हुनुहुन्छ र प्रत्येक वडाका जनप्रतिनिधि वडा सदस्यहरू हुनुहुन्छ र हाम्रो पतञ्जलि योग समितिका प्रत्येक वडाका हामी 2मा, 4मा, 5मा, 6मा, 7मा, 8मा यतिमा हामी केन्द्रहरू सञ्चालन छ। यहाँका सबै संयोजकहरू, केन्द्र संयोजकहरू, वडा संयोजकहरू र सबै साधकहरूमा यो अन्तर्राष्ट्रिय योग दिवस स्वयंका लागि योग र समाजका लागि योग भन्ने नाराका साथ यो हाम्रो नेपालमा यो नेवार समाजमा मात्रै नभइकन संसारभर नै आज यसरी नै मनाइँदैछ।
गरौँ योग, रहौँ निरोग भन्ने मूल नाराका साथ हामी पतञ्जलि योग समिति शुक्लागण्डकी अगाडि बढिरहेका छौँ र सबैको घर दैलोमा पुग्ने जमर्को हामीले विगत 6 वर्ष अगाडिदेखि गरिरहेका छौँ र अहिले हाम्रो साधन केन्द्रहरू 12-13वटा थियो, अहिले 10वटा अहिले सञ्चालित भएको छ। यी सबै जहाँ जहाँ उपस्थित हुनुभएको छ, हजुरहरू एकदमै सही ठाउँमा आउनु भएको छ। हजुरहरूले सही निर्णय गरेर आफ्नो स्वास्थ्यलाई सुन्दर बनाउन, स्वस्थ बनाउनलाई दिनरात खटेर 2 घन्टा, कमसेकम 2 घन्टा समय निकाल्नु भएर आफ्नो शरीरलाई स्वस्थ तन्दुरुस्त बनाउनलाई अगाडि बढाउनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो निन्द्रा जित्नलाई धेरै गाह्रो हुन्छ, हेर्नु, निन्द्रा जित बन्नलाई धेरै गाह्रो हुन्छ। हजुरहरूले निन्द्रा जित बनेर 4:30 बजीबाट 6:30 बजीसम्म हामी उनी परमात्माको यादमा रहेर हामी योग ध्यान प्राणायाममा जुटिरहेका छौँ र त्यही योग ध्यान प्राणायामले नै हामीलाई स्वस्थ बनाउँछ र हामी तन्दुरुस्त बन्नलाई बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र सबैलाई अन्तर्राष्ट्रिय योग दिवसको धेरै धेरै शुभकामना।
अन्तर्राष्ट्रिय योग दिवस मनाउँदै गर्दाखेरि स्वयं अहिलेको नारा पनि अन्तिम क्षणमा गएर हिजो एक दिन अगाडि मात्रै चेन्ज भएको छ। पहिला चाहिँ महिला सशक्तिकरणका लागि योग भनेर चाहिँ तय भएको नारा, पछि हिजो अस्ति बेलुका मात्रै चेन्ज भयो र यो आफ्नो लागि पनि योग र समाजको लागि पनि योग भन्ने नारा जुन चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ यो चाहिँ अहिले चेन्ज भएर आयो। त्यही नारालाई आत्मसात गर्नका निमित्त, परिपूर्ण गर्नका निमित्त हामी आज यो कार्यक्रममा यहाँ उपस्थित पनि छौँ र सँगसँगै हामी योगमा लागेका व्यक्तिहरू जति पनि छौँ र योगलाई माया गर्ने जति पनि छौँ उहाँहरूको लागि दुईटा पर्व, एउटा अन्तर्राष्ट्रिय योग दिवस, एउटा राष्ट्रिय योग दिवस, यिनै दुईटालाई पर्वको रूपमा मनाउने क्रममा हामी पर्व मनाउँदैछौँ आज। र यहाँहरूप्रति एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने हामी योगमा जोडिरहेका व्यक्तिहरूमा वास्तवमा परम श्रद्धेय स्वामीजी महाराज एवं परम श्रद्धेय आचार्य श्री महाराजले जुन किसिमको एउटा हामीलाई मार्गदर्शन गर्नुभएको छ, हामी त्यो बाटोमा हिँडेका छौँ कि छैनौँ, मुख्य कुरो त्यहाँनिर छ। हामी योग त गर्ने भनेका छौँ अनि योग गरेका भनेका छौँ र सँगसँगै के छ भने हामीले परम श्रद्धेय स्वामीजी महाराजले गरेर दिनुभएको बाटो, देखाउनु भएको बाटो सर्वोदस्य योगो भवति दुःखः, त्यहाँनिर दुःखको नाश गर्ने यो योग त यथायोग्य आहार विहार गर्ने, सन्तुलित आहार गर्ने, सन्तुलित विहार गर्ने, त्यसै गरी सात्विक कर्महरूले गर्नका लागि सधैँ यथायोग्य चेष्टा गर्ने, चेष्टा भनेको सोच्ने अथवा चेतना राख्ने, यथायोग्य चेतना हुनु पर्यो, यथायोग्य चेष्टा हुनु पर्यो र यथायोग्य सुत्ने, यथायोग्य जाग्ने र आफ्नो कर्मलाई नै धर्म सम्झेर कर्म गर्ने व्यक्तिको लागि यो योग हो भन्नुभयो। यो भनेको के रहेछ? युक्त आहार विहारस्य युक्त चेतस्थ कर्मसु युक्त स्वप्नबोधस्य योगो भवति दुःख। यो भनेको दुःखको नाश गर्ने खालको यो योग कस्तो भने आहार विहार शुद्ध गर्ने अनि सात्विक कर्महरू गर्ने, यथायोग्य चेष्टा गर्ने, चेतना कसै पनि भावमा राख्ने, कसै पनि कुचेष्टा नगर्ने। त्यसै गरी मनुष्यहरूले चाहिँ र सधैँ ठिक्क समय मिलाएर सुत्ने, समय मिलाएर उठ्ने, समय मिलाएर आफ्नो कर्महरू गर्ने र आफूले गरेको कर्म नै के हो त, त्यो कर्म नै मेरो धर्म भन्ने सम्झेर कर्म गर्ने व्यक्तिलाई नै योगले चाहिँ के गर्छ त, सिद्ध गराउँछ। योग सिद्ध।
सङ्गच्छं संवर्तं सम्भो मनासि जानातां देवभाव यथा पूर्वे सञ्जानाम् उपासते। हामी अब शिथिलीकरणको अभ्यास गर्छौँ। ग्रीवा चालन सुरु गर्छौँ। गर्दनलाई
ल, अब हामी शिथिलीकरणको अभ्यास गर्दैछौँ। गर्दनलाई अगाडि झुकाउँछौँ, बिस्तारै पछाडि। अब हात कम्मरमा राख्छौँ, हात बिस्तारै अगाडि झुक्छौँ, हात कम्मरमै हुन्छ हाम्रो। बिस्तारै माथि। अब हामी गर्छौँ ताडासन। सिधा एकदमै तल बनाउनुहोस्। अब श्वास लिँदै माथि, सिधा माथि, सिलिङलाई छुने सबैले है, माथि छुने, तनक्क मुसुक्क मुस्कुराउँदै तन्काउनुहोस् त, माथि छुनुहुन्छ।
श्वास छोड्दै तल। अब हामी गर्छौँ वृक्षासन।
म यो बीचमा आसन ग्रहणलाई जोड्न चाहन्छु। हामीमाझ शुक्लागण्डकी नगरपालिका आयुर्वेद शाखाका प्रमुख गोपाल श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हामी प्रोटोकल अघि बढाउन चाहन्छौँ।
बिस्तारै अब हामी परिवर्तन गर्छौँ फेरि तल विपरीत।
श्री गुरुभ्यो नमः। स्वामी महाराज र आचार्य श्रीको उपस्थितिलाई सत सत नमन गर्दै यहाँ उपस्थित सम्पूर्ण भगवान रूपी आत्माहरूमा बिहान यो शुभ बिहानीको कोटि कोटि मंगलमय म हार्दिक नमन गर्न चाहन्छु। हजुरहरूलाई समय अभाव भइसकेको मैले महसुस गरेको छु, त्यसैले म धेरै बोल्दिनँ। आजको हाम्रो 10औं अन्तर्राष्ट्रिय योग दिवस हामी भव्यताका साथ मनाउनलाई यहाँ सबैजना बेला भएका छौँ। म अत्यन्तै खुसी छु। शुक्लागण्डकीमा पनि यति धेरै आत्माहरूको मिलन गराउन हामी सफल भएका छौँ। आजको अन्तर्राष्ट्रिय योग दिवसको मूल नारा छ, स्वयं आफू पनि योग गरौँ र समाजलाई पनि योग गराउँ, सँगै नारी सशक्तिकरणमा योग भनेर जोडिएको छ। हामी आफू स्वच्छ भयौँ भने पक्कै पनि हामी समाजलाई स्वच्छ बनाउन सक्षम बन्नेछौँ। हामी नारीहरू पनि सक्षम भयौँ भने अवश्य पनि हामी आफ्नो घर परिवार सँगसँगै समाज र यो देशलाई पनि हामी सक्षम र योग्य योग हामी योग युक्त रोग मुक्त देश नेपाल बनाउन सक्नेछौँ। यही नारालाई आत्मसात गर्दै हामी 10औं अन्तर्राष्ट्रिय योग दिवस हामी मनाउँदैछौँ। हामीले मात्र नभइकन सारा नेपाल अन्तर्राष्ट्रमा पनि आज हामी यो महान चाड मनाइरहेका छौँ। यो महान चाडको लागि सम्पूर्ण सम्पूर्ण दिव्य आत्माहरूलाई म कोटि कोटि एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु।
पतञ्जलि नगर योग समितिको तर्फबाट हृदयदेखि नै हामी आभार प्रकट गर्दै उहाँलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले विशेष विशेष धन्यवाद दिन्छु।
दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आज हामी अन्तिम दिन योग दिवस मनाइरहेका छौँ। हामीसँग शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ आदरणीय माननीय राजु वाग्लेज्यू, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज यो अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदा शुक्लागण्डकी नगरपालिका विशेष गरी वडा नम्बर 4 ले शुक्लागण्डकी नगरपालिकालाई कसरी हेरेको छ, योग समितिलाई कसरी हेरेको छ?
हामीले योगलाई चाहिँ जहिले स्थापना भयो त्यहाँदेखि हामी चाहिँ सकारात्मक रूपले हेरेका छौँ। यो हाम्रो विशेष गरेर शुक्लागण्डकी नगरपालिका 4 मा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहिँ के छ भने जीवनशैली अलिकति यो चाहिँ सहरी बसाइ र चाहिँ अलिकति हलचल नगर्ने, कामहरू नगर्ने गर्दाखेरिमा यहाँको चाहिँ बसाइ चाहिँ अलिकति अस्वस्थ भएको छ। त्यसलाई चाहिँ स्वस्थ बनाउनको लागि, फुर्तिलो बनाउनको लागि, तनावमुक्त बनाउनको लागि यो योगको आवश्यक छ। हामीले जहिले पनि योगलाई सकारात्मक रूपले हेरेका छौँ। यसलाई चाहिँ अगाडि बढ्न चाहिँ हामीले हरसम्भव स्थानीय तहले सहयोग गरिरहेको छ।
अनि यो शुक्लागण्डकी नगरपालिकालाई योगमय बनाउन शुक्लागण्डकी नगरपालिका वडा नम्बर 4 को भूमिकाहरू के कस्ता रहेका छन्?
हामीले हाम्रो वडाबाट चाहिँ गर्ने सहयोग त हामी वडालाई त हामी योगमय बनाउँछौँ होइन। अब यसलाई चाहिँ बनाउने चाहिँ विश्वास छ। सबै दाजुभाइहरू आइदिने, सबैले चाहिँ अब उहाँहरूलाई चाहिँ हामीले पनि त्यही अनुसार सुविधाहरू पुर्याउन सकेका छैनौँ, त्यही अनुसार हलको व्यवस्था पनि गर्न सकेका छैनौँ। जग्गाको कारणले गर्दाखेरिमा हामीले चाहिँ ठुलो चाहिँ एउटा सामुदायिक हल बनाइदिन सक्यो भने सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर ठुलो हलमा एकै ठाउँमा चाहिँ बोलाएर चाहिँ गर्ने योजना त छ, तर पनि हामीसँग अलिकति जग्गाको अभावले गर्दा भवनमा चाहिँ हामी अल्मलिरहेका छौँ।
हामी प्रयासरत छौँ सकेसम्म यसलाई चाहिँ व्यवस्थित गर्ने, सबैलाई चाहिँ योगमा सहभागी बनाउने र चाहिँ निरोगी बनाउने, स्वस्थ तन्दुरुस्त बनाउने र चाहिँ एउटा तनावमुक्त बनाउने चाहिँ अभियानमा हाम्रो जहिले पनि सहयोग नै हुन्छ।
र समाजको लागि योग भन्ने मूल नाराका साथ आज हामी 10औं अन्तर्राष्ट्रिय योग दिवसको समापनको दिनमा छौँ। यस 10औं अन्तर्राष्ट्रिय योग दिवसको समापन समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न अतिथिहरू लगायत नगर पदाधिकारीहरू, त्यसै गरी जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी प्रत्येक वडाका संयोजकहरू, केन्द्रका प्रत्येक केन्द्र साधना केन्द्रका केन्द्राध्यक्षहरू र पतञ्जलि योगलाई अति माया गर्ने योग मुमुक्षु दिव्य आत्माहरू सबैमा म एकमुष्ट ओमको नमन टक्राउन चाहन्छु। म आज अत्यन्तै खुसी छु र समग्रमा हामी पतञ्जलि नगर योग समिति अत्यन्तै खुसी छौँ, किनभने यसै ठाउँबाट सुरु भएको योग शुक्लागण्डकीमा यसै ठाउँमा नेवार समाज हलको यही केन्द्रको अग्रभागमा हवन गरेर सुरुवात गरिएको थियो र हवन गरेर चाहिँ हामीले यहाँ नै कसम खाएर र प्रतिज्ञा गरेर, दिल प्रतिज्ञा गरेर, सङ्कल्प गरेर चाहिँ हामीले योग सुरुवात गरेका थियौँ। त्यति बेला हाम्रो प्रतिज्ञा के थियो भने हामी कुनै पनि हालतमा कुनै राजनैतिक, कुनै जातीय, कुनै धार्मिक, कुनै पनि किसिमका पतञ्जलि बाहेक अन्य चाहिँ सङ्गठनात्मक कुनै पनि गुट उपगुटमा लागेर अथवा चाहिँ कुनै क्षेत्रमा लागेर हामी पतञ्जलिलाई धमिलो बनाउने छैनौँ भनेर चाहिँ एउटा प्रतिज्ञा गरेका थियौँ। त्यही दिनदेखि समग्र हामी सुरुका अवस्थामा रहेका सबैजना र पछि जसले प्रतिज्ञा गर्नुपर्छ उहाँहरूले पनि त्यसरी नै हामी अघि बढेका छौँ। यदि त्यसरी अगाडि बढ्न सकिन्थेन भने हामी यो ठाउँमा आउन आज पक्कै पनि सकिन्थेन। त्यसको निमित्त त्यो हाम्रो प्रतिज्ञा स्वरूप र तपाईँहरू जति पनि आज शुक्लागण्डकी नगरपालिका भरिबाट चाहिँ सहयोग शिक्षक भएर आउनुभएको छ, उहाँहरूले गर्नुभएको सङ्कल्प स्वरूप आफूलाई एउटा स्वतन्त्र बनाएर त्यसै गरी आफूलाई चाहिँ दृढ सङ्कल्पी परमात्माप्रति आफ्नो आत्मालाई चाहिँ जोड्ने सङ्कल्प कर्म त्यो नै योग हो। जसरी चाहिँ आत्मालाई परमात्माप्रति जोड्नको लागि चाहिँ हामी योगमा जोडिन्छौँ, त्यो नै योग हो। त्यो योगको मूल भावमा चाहिँ जोडेर जसरी अगाडि बढ्नुभयो, यहाँसम्म आउनुभयो, साथ सहयोग दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यति मात्र होइन, हामीले धेरै गर्नु छ। अहिले त मात्र हामी शुक्लागण्डकीका केही वडामा मात्रै छौँ, अन्य वडाहरूमा पनि हामी सङ्कल्प संवाद गरिरहेका छौँ वडा अध्यक्षज्यूहरूसँग। व्यवस्थापन गर्नुहोस्, हामीलाई अवसर मिलाउनुहोस्, हामी आउँछौँ, तपाईँहरूलाई सिकाउँछौँ। हरेक ठाउँमा चाहिँ प्रत्येक वडा वडामा योग पुर्याउने हाम्रो अभियान हो। योगयुक्त शुक्लागण्डकी, रोगमुक्त शुक्लागण्डकी भन्ने हाम्रो एउटा अभियान छ। त्यसैले हामीले मूल नारा चाहिँ हाम्रो नगर समितिको चाहिँ मूल नारा बनाएका छौँ। हामी त्यसरी चाहिँ अगाडि बढेका छौँ। यसरी चाहिँ सबैजनाको साथ प्राप्त हुँदा अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु म नगर समितिको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि। अझ धन्यवाद दिन चाहन्छु शुक्लागण्डकीमा योगको खाँचो समाएर शुक्लागण्डकीबाट चाहिँ खोज्दै गएर केन्द्रीय अध्यक्षलाई भेटेर उहाँबाट चाहिँ योगको हामीलाई चाहिँ योग ट्रेनिङ गराउनु पऱ्यो, हामीलाई योग सिकाइदिनु पऱ्यो, हामी शुक्लागण्डकी पनि गर्न चाहन्छौँ, विस्तार गर्न चाहन्छौँ भनेर जसरी चाहिँ उहाँले चाहिँ केन्द्रीय अध्यक्षलाई पतञ्जलि योग समितिका केन्द्रीय अध्यक्ष आदरणीय गुरु लवदेव मिश्रज्यूलाई भेटेर चाहिँ उहाँले यहाँ चाहिँ हामीलाई अति फेरि त्यस्तै अत्यन्तै कुशल प्रशिक्षक आदरणीय गुरु, उहाँको नाम लिँदा आनन्द आउँछ, खुमानन्द गेवाली। जतिले चाहिँ अनलाइन ट्रेनिङ लिनुभयो उहाँले चाहिँ चिन्नु भएको पनि छ। कति कुशल प्रशिक्षक हुनुहुन्छ, त्यस्तो प्रशिक्षक पाउनु हाम्रो अहोभाग्य पनि थियो। उहाँकै प्रेरणाले र हाम्रो स्थानीय तह, उहाँ चाहिँ आज हामीसँग प्रमुख अतिथि हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय अग्रज आदरणीय समाजसेवी व्यक्तित्व राजु वाग्लेज्यू, उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला, उहाँले नै यहाँ चाहिँ सुरुवात गराउनु भएको थियो। उहाँलाई नै आज हामीले चाहिँ प्रमुख अतिथि रूपमा चाहिँ 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाउनु पाउँथ्यो, अभाग्य हो। यहीँबाट सुरु भएको थियो, आज यही ठाउँमा फेरि यसरी चाहिँ भेला हुन पाइयो र त्यस दिनदेखि उहाँले पनि त्यो दिन पनि मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट मैले जे जति गर्न सक्छु सहयोग गर्छु भनेर भन्नुभएको थियो। संयोगवश उहाँलाई हामीले वडाध्यक्ष रूपमा पाइयो। अनि लगत्तै फेरि उहाँले चाहिँ अझ खुसी गरेका छैन, उहाँ चाहिँ नियमित योग गर्नुहुन्छ, प्राणायाम सबै कुरा होइन है, सबै कुरा के गर्नुहुन्छ मलाई जानकारी छ, प्राणायाम चाहिँ उहाँले नियमित गर्नुहुन्छ। योगी नै पाइयो हामीले, हेरौँ न, हामी योगी बन्दै थियौँ, हामी योगी वडाध्यक्ष पाइयो। अझै हामी त अझै कामना गर्छौँ उहाँ जस्तै, उहाँ नै र उहाँ जस्तै व्यक्तित्व हामीलाई चाहिँ भोलिको दिनमा पनि नगरमा, वडामा, नगरबाट सबै ठाउँमा प्राप्त होस्। त्यसै गरी हरेक ठाउँबाट सहयोग गर्ने, हल सहयोग गर्ने, म्याट सहयोग गर्ने, कति यसभन्दा अगाडिको अवस्थामा झन् हामीलाई चाहिँ ड्रेस पनि सहयोग गर्ने, हरेक ठाउँमा चाहिँ उहाँको मुख्य भूमिका छ, स्थानीय तहको मुख्य भूमिका छ, नगरपालिकालाई बिर्सन हुँदैन, नगरपालिकाको मुख्य भूमिका छ। हरेक वडाबाट जहाँ जहाँबाट सहयोग गर्ने उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। जति पनि समितिभित्र रहेर अथवा समितिभित्र नरहेर पनि पतञ्जलीलाई अथवा योगलाई माया गरेर, पतञ्जलीलाई माया गर्ने मात्रै भन्न पनि चाहन्न म, समग्र योगलाई, हाम्रो जीवनशैलीलाई, हाम्रो खानपानलाई अनि हाम्रो जोडलाई है, विशेष गरी जोडलाई जुन एउटा संयोजन बनेको छ यो शुक्लागण्डकीमा योगको, यसको निमित्त जसले जहाँ जहाँबाट जति सहयोग गर्नुभयो त्यसको निमित्त म पुनः आभार व्यक्त गर्दै हामी 10औं अन्तर्राष्ट्रिय योग दिवसको यो सङ्घारमा यो समापनको
Line in. Bluetooth mode. The Bluetooth device is connected successfully.
10औं अन्तर्राष्ट्रिय योग दिवसको यो समापनको अवसरमा हामीलाई शुक्लागण्डकी नगरपालिकाको आयुर्वेद शाखाका प्रमुख उहाँले चाहिँ हामीलाई जुन हामीले गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने थियो, ब्यानरहरू, खानपानको कुराहरू छन्, त्यहाँ रोग अनुसार योगको कुराहरू छन्, त्यो उपलब्ध गराउनु भयो। त्यसको निमित्त पनि फेरि अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। र उहाँसँग एक दिन मात्रै उहाँसँग एउटा क्लास लिने अवसर मिलेको थियो अस्ति मात्रै। अब त्यो चाहिँ प्रत्येक सबैजनालाई, सबैजना साधकहरूलाई, सम्पूर्ण केन्द्रलाई मिलेको छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एक एक दिन कम्तीमा समय मिलाएर हरेक केन्द्रमा पुर्याउने एउटा बाचा गर्दै उहाँलाई समय मिलाउन अनुरोध पनि गर्दै सबैजनालाई हतार भएको कारणले गर्दाखेरि आज यहाँभन्दा धेरै लामो समय नलिकन उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत तपाईँहरू सम्पूर्णमा फेरि पनि हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको र भोलिका कार्यक्रम फेरि यसरी जुट्ने बाचा गर्दै कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। सबैजना बसौँ। धन्यवाद।
आहा आहा भो जीवन, आहा आहा भो,
आहा भो जीवन आहा भो,
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन, आहा आहा भो, आहा आहा भो जीवन, आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन।
हामी सबैलाई दिन सुखमा रहोस्, हाँसी होस्, अधुरो काम पुरा होस्, असल व्यक्ति सुख होस्, असल संसार सुन्नु पाओस्, विश्वभर कुनै पनि किसिमको अप्रिय घटना नघटुन्। आज यात्रा तय गर्न शुभ यात्रा, जन्मदिन हुनेलाई शुभ जन्मदिन, वैवाहिक वर्षगाँठ हुनेलाई शुभ वैवाहिक वर्षगाँठ। आज जति पनि बिरामी हुनुहुन्छ सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र आज देहत्याग गर्ने हरेक आत्माको मोक्ष प्राप्ति होस् भन्ने कामना गर्दै यो कार्यक्रममा भएका त्रुटिहरूप्रति नगर समितितर्फबाट र व्यक्तिगत तर्फबाट पनि क्षमा याचना गर्दै सम्पूर्ण साधनलाई समापन गर्दै कार्यक्रममा समापन गर्दै फेरि भोलिदेखि नै हामी यस्तै नै सक्रियताका साथ योगमा जोड्ने बाचा गर्दै आजको सम्पूर्ण कार्यक्रम सबैजना समापन गर्छौँ। ओम जय हो।